गजबको भिड छ। अहिले त्यहाँ कमिला जसरी काम गरिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्क दिनानुदिन परिवर्तन भइरहेको छ, अत्यन्त सुन्दर बन्दै गइरहेको छ
हो, जहाँ इच्छा त्यहीँ उपाय भने जस्तो हजुर, त्यसरी नै अब मिलाइराखेको छौँ।
है।
अब उपाय भए ए इच्छा भएपछि त जसरी भए पनि मिलाइँदो रहेछ नि भाइ। अब उहाँ त इन्डियन आर्मी हो, उहाँ रिटायर भएर पनि इराक पनि जानुभयो, इराक 2-3 वर्ष बिताउनु भयो।
हजुर
अनि त्यसपछि आएर फेरि अफगानिस्तान जानुभयो। अफगानिस्तान त्यस्तै 3-4 वर्ष कति बिताउनु भयो। तर पनि बिचमा आएर उहाँको अभियान चलिराखेको हुन्थ्यो।
हजुर,
त्यो अब विभिन्न खालको खानेपानीकै मुद्दा उहाँको धेरै जस्तो हुन्थ्यो। त्यो मुद्दामा चाहिँ पहिलादेखि नै त्यो अभियानमा चाहिँ गइराख्नुहुन्थ्यो। आउनु भएको बेला अब त्यहाँ पनि हुन त अहिले पनि उहाँ क्यामेरामा त्यति देखिनुहुन्न, त्यति बेला पनि उहाँ चाहिँ अब अलिकति टाढै बसेर भए पनि अभियानमा चाहिँ सुरुदेखि जोडिनु भएको हो।
हो,
तर यो वर्षदेखि भनेर चाहिँ मलाई थाहा भएन होइन भाइ। एउटा उदयको पार्टीमा चाहिँ एउटा मेयर साहबले अब केही देख्नु भएर नै अब छान्नुभयो होला, जिम्मेवारी दिनुभयो।
जिम्मेवारी दिनुभयो होला।
अब त्यो जिम्मेवारीलाई चाहिँ अब उहाँले जसरी भए पनि घुँडा टेकेर अगाडि बढ्नु पर्यो। जति पनि अहिले गरिराख्नु भएको थियो कामहरू अब त्योभन्दा ठुलो जिम्मेवारी आएको छ होइन। अनि त्यसलाई चाहिँ उहाँले अब इमान्दारीपूर्वक त्योभन्दा पनि धेरै अब खट्नु पर्यो होला।
कस्तो हुन्छ भने तपाईँहरूलाई अलिकति गाह्रो परेको हुन्छ, तर सबै काम गर्दाखेरि ओहो म त ठगेँ जस्तो पो देख्यो भन्ने मनमा आउँदाखेरि तपाईँहरूले फेरि काम गर्ने बल गर्दा तपाईँहरूलाई साह्रो पर्न सक्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो चाहिँ एकदम उ गरिदिनु। अनि के अरे हाम्रो यो ग्लुकोज पानीहरू अलिकति कम खाएको देख्दैछु मैले होइन, र नमिठो भए पनि एक घुड्का दुई घुड्का मात्र खानु पनि तपाईँहरूलाई एनर्जी दिन्छ है त्यसले चाहिँ। किनभने तपाईँहरूको यो कमजोरी हुँदै गर्दा काम गर्दै जाँदाखेरि डेली कामले तपाईँलाई असर पार्छ, वेट बोकेको हुन्छ, ड्याङ ड्याङ चलाउनु परेको हुन्छ होइन, त्यसले गर्दाखेरि हो। अब हामीले यो काम गर्नुभन्दा अगाडि र पछाडि स्ट्रेचिङहरू के के गर्ने भन्ने कुरा स्टिल त्यसको पालना आउँदैछ होइन, त्यो कुनै दिन गरौँला। त्यसले गर्दाखेरि तपाईँहरू त्यसमा विशेष गरी अनि हाम्रो यहाँ अरूबाट कतिजना चाहिँ कमान्डरहरू मैले भनिदिएको हुन्छु, लिडरहरू, उहाँहरूले प्लस अलिकति यहाँ अब डेली आउनुभएको र अलिकति तपाईँहरू ज्ञान भएको अलिकति नलेज भइसकेको मान्छेहरूले चाहिँ एउटा कुरा के गर्नु पर्यो, तपाईँहरू पनि भिजिलेन्ट भएर बसिदिनु पर्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो अहिले देखिरहनु भएको यो मासतिरको सुन्दर यो दृश्य, रङ्गीन छाता, यो welcome cottage, mayor Harka साम्पाङको भिजन र एउटा खोलामा अव्यवस्थित टहरा व्यवसायहरूलाई व्यवस्थित बनाउनका लागि यहाँ उहाँले सुरु गर्नुभएको छ। र जम्मा 11वटा दोकान छन् यहाँ। र श्रम संस्कृति पार्क घुम्न आउनेहरूको लागि अत्यन्त सुन्दर खाजा खाने ठाउँको रूपमा यो ठाउँलाई अहिले चिनिन्छ। र यसकै ठ्याक्कै तल्लो डिलमा अहिले यहाँनिर चाहिँ एउटा अत्यन्त सुन्दर संरचना बन्न गइरहेको छ, जुन हिजो यो बनमारा घारी अत्यन्त ठुलो डरलाग्दो छिरी नसक्नुको जङ्गल थियो, आज अत्यन्त सुन्दर संरचना बनेको छ। यो संरचनाले साँच्चै भन्नुपर्दा म तपाईँलाई देखाइरहेको छु, अहिले कम पानी पर्न पनि थाली अहिले रहेको छ। यसले गर्दा यो चाहिँ लोटस गार्डनको रूपमा, लोटस पोन्डको रूपमा यहाँ डेभलप भइरहेको छ भनेदेखि यतातिर चाहिँ यो पानी यत्रो यहाँ उम्रिरहेको छ। तल्लोपट्टि निकै ठुलो खोला। आज विशेष गरेर चाहिँ एसडिबी समूहका दिदीबहिनीहरू सक्रिय रूपमा यसरी काम गरिरहनु भएको छ। नियमित आज मात्रै न हरेक दिन हरेक समय यसरी नै श्रमदान गरिरहनुहुन्छ उहाँहरू। र यो श्रमदानको क्रममा यहाँ देखिरहनु भएको छ, यहाँहरूले यसरी चाहिँ काम गरिरहनु भएको छ उहाँहरू हरेक दिन यसरी। यो ज्येष्ठ नागरिक पार्क शनिबार र मङ्गलबार बाहेक हरेक दिन श्रमदान हुने गर्छ। र यतिखेर चाहिँ म यहाँ यो दृश्य देखाइरहेको छु यसरी। यो गजबको यो ठाउँ र एउटा अत्यन्त मजाको सुन्दर संरचना बनेको छ। दर्शक महानुभाव, तपाईँले यो दृश्य देखाएँ। र यहाँ तल्लोपट्टि आज निकै ठुलो भिड देखिरहेको छु मैले। यो भिड यहाँ अहिले देखिरहनु भएको छ, यसलाई हेर्नुहोस् त, ओहो गजबको भिड छ।
अहिले त्यहाँ कमिला जसरी काम गरिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्क दिनानुदिन परिवर्तन भइरहेको छ, अत्यन्त सुन्दर बन्दै गइरहेको छ। चाँडै यो निर्माण सम्पन्न हुनेछ र ज्येष्ठ नागरिक हाम्रा आमा बुवा, हाम्रा हजुरबुवा हजुरआमाहरू लगायत हामी पनि रमाउनेछौँ भन्ने मलाई लाग्छ। अत्यन्त गजबले यसरी श्रमदान निरन्तर भइरहेको।
दाजु रिसाउनुहुन्छ होला नि।
दर्शक महानुभाव, यतिखेर चाहिँ मसँग हुनुहुन्छ, मैले कसरी उहाँलाई परिचय दिउँ। यो श्रम अभियानमा सधैँ डोको बोकिरहनुहुन्छ, हिलो मैलो खटिरहनुहुन्छ। उहाँ त खट्नुभयो भयो, उहाँसँग सिँगै परिवारै खटिरहनु भएको छ भन्दा फरक पर्दैन। आज त्यस्तो व्यक्तित्वसँग तपाईँलाई साक्षात्कार गराउँदैछु। हाम्रो रिता भाउजू हुनुहुन्छ, रिता राई। हजुर नमस्कार।
नमस्ते। हजुर, म
र अर्को कुरा उहाँलाई यसरी पनि चिनाउँछु, धरानको अभियानमा सधैँ सबैभन्दा अगाडि हैँसे गरेर हिँडिरहने एकजना त्यस्तो व्यक्तिको उहाँ श्रीमती हुनुहुन्छ। कतिलाई थाहा छ छैन होइन, आज म मेरो च्यानलबाट चाहिँ पहिलोपटक उहाँ भाउजू दिनेश बान्तवा दाजुको मिसेस भाउजू रिता भाउजू हुनुहुन्छ। भाउजू आराम हुनुहुन्छ?
आरामै छु भाइ।
दाजु भाउजू दुवैजना श्रम अभियानमा, धरानको अभियानमा यति साह्रो लागिरहनुहुन्छ। घरमा कतिखेर काम गर्नुहुन्छ
त्यही हो, जहाँ इच्छा त्यहीँ उपाय भने जस्तो।
है?
हजुर, त्यसरी नै अब मिलाइराखेको छौँ। अब उपाय भए ए इच्छा भएपछि त जसरी भए पनि मिलाइँदो रहेछ नि भाइ।
घरमा को को हुनुहुन्छ?
घरमा मेरो छोरा बुहारी, दुईवटा नाति नातिनी, हामी जम्मा 6 जनाको परिवार।
6 जना न्यु रोड लाइनमा।
हजुर, न्यु रोड लाइनमा। अनि अर्को कुरो चाहिँ अब म छोरा बुहारी छ भनेर उसैलाई सबै कुरा जिम्मा दिएर हिँड्न। मेरो काम चाहिँ, मेरो कर्तव्य चाहिँ मैले पुरा गरेर हिँडेको हुन्छु होइन। उसलाई गर्ने काम मैले छिटाइदिएको छु, मैले गर्ने काम मैले गरेर चाहिँ म मेरो काम पुरा गरेर चाहिँ म निस्किन्छु श्रममा, यो बाहिरको अन्य काममा चाहिँ।
यहाँ हाम्रो रामदाई र विष्णु दिदीलाई परेवा जोडी भनिँदै थियो, नदेखिएको अर्को परेवा जोडी त दिनेश दाई र रिता भाउजू पनि हुनुहुँदो रहेछ यहाँ श्रम अभियानमा होइन सँगै
हजुर हजुर, हामी चाहिँ अब उहाँलाई अब मैले कहिले पनि मेरो हस्बेन्ड उहाँ गर्नुहुन्छ भनेर त्यसरी पनि अब चिनाइनँ र उहाँले पनि अब मेरो श्रीमती पनि आउँछ गर्छ भनेर त्यसरी चिनाइनँ। हामी चाहिँ बिल्कुलै फाल्टै पऱ्यौँ भनौँ न। अब कतिले चाहिँ पछि पछि चिन्नुहुनेले ए तपाईँहरू पो हुनुहुँदो रहेछ यस्तो पनि भन्नुभयो र चिनाइराख्नु पनि अब जरुरी छैन होला, किनभने अब हामी आफ्नो आफ्नो काम गरिराखेको छौँ होइन। उहाँले अब एउटा रिटायर लाइफ चाहिँ मजाले बिताइराख्नु भएको छ भनेर चाहिँ म चाहिँ सोध्छु उहाँको लागि चाहिँ। हजुर, अनि उहाँले अब घरको समय त त्यति दिन भ्याउनुहुन्न, तर थोरै समयमा यसो नाति नातिनालाई थोरै समय बिताउनुहुन्छ।
है।
अब बिहान पनि उठ्ने बित्तिकै अब उठ्दा उठ्दै 6 बज्छ भनौँ न, 6 बजेपछि अब उहाँ निस्किनै पर्छ। अब बेलुका पनि यताउति गर्दा गर्दा 8-9 बज्छ। त्यही भएर उहाँको चाहिँ हामीले आशा गर्दैनौँ। अब मैले नै यताउति मिलाएर होइन गर्छौँ, त्यसरी अब लागिरहेको छौँ भाइ।
भाउजू एउटा कुरा कस्तो भने नि, धरानमा त मेयरमा जित्नु भएको त हर्क साम्पाङ हो नि है, तर त्यत्तिकै काम दिनेश बान्तवा पनि गरिरहनुहुन्छ।
हजुर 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 हजुर
यो मेयर साहबसँग उहाँहरू कहिलेदेखि जोडिनु भएको? तपाईँ एउटा असल गृहिणी दिनेश बान्तवा दाईको श्रीमती भएको हिसाबले चाहिँ कहिलेदेखि थाहा छ?
हजुर। उहाँ चाहिँ जब अब उहाँ त इन्डियन आर्मी हो, उहाँ रिटायर भएर पनि इराक पनि जानुभयो, इराक 2-3 वर्ष बिताउनु भयो।
हजुर
अनि त्यसपछि आएर फेरि अफगानिस्तान जानुभयो। अफगानिस्तान त्यस्तै 3-4 वर्ष कति बिताउनु भयो। तर पनि बिचमा आएर उहाँको अभियान चलिराखेको हुन्थ्यो।
हजुर,
त्यो अब विभिन्न खालको खानेपानीकै मुद्दा उहाँको धेरै जस्तो हुन्थ्यो। त्यो मुद्दामा चाहिँ पहिलादेखि नै त्यो अभियानमा चाहिँ गइराख्नुहुन्थ्यो। आउनु भएको बेला अब त्यहाँ पनि हुन त अहिले पनि उहाँ क्यामेरामा त्यति देखिनुहुन्न, त्यति बेला पनि उहाँ चाहिँ अब अलिकति टाढै बसेर भए पनि अभियानमा चाहिँ सुरुदेखि जोडिनु भएको हो।
हो,
तर यो वर्षदेखि भनेर चाहिँ मलाई थाहा भएन होइन भाइ। तर उहाँ चाहिँ जब उहाँ हजुर सुरुदेखि नै हो उहाँ चाहिँ।
सुरुदेखि नै हो। त्यो सर्दु काण्डदेखि पनि उहाँहरू त्यतिखेर पनि हुनुहुन्थ्यो होइन।
हजुर हुनुहुन्थ्यो हुनुहुन्थ्यो। हजुर हजुर
मैले दाईसँग नि कुरा गरेको छु। भाउजू एउटा अभियानकर्मीको श्रीमती हुनु
हजुर
र ठ्याक्कै त्यो अभियानमा आफू पनि जोडिनु कस्तो हुँदो रहेछ?
हजुर। त्यो चाहिँ कस्तो भने अब हुन त हामी पहिलादेखि के कस्तो मान्छे भने अब अहिले चाहिँ अब हर्क साम्पाङसँग जोडिएर आयौँ। तर योभन्दा पहिला कस्तो भने जुन चाहिँ जसले राम्रो गर्छ उसलाई सपोर्ट गर्नुपर्छ भन्ने पहिलादेखि नै एउटा मानसिकता भएको मान्छे। अब योभन्दा पहिला धेरै उहरू थियो। अनि अब माओवादीले चाहिँ अब राम्रो गर्दैछ अरे भन्ने खालको एउटा ऊहरू सुन्थ्यौँ होइन।
हजुर
त्यही भएर अब त्यो पार्टीहरूलाई पनि अब माओवादीलाई नै अब कति हामीले भोटहरू पनि हाल्दै आएको मान्छे हो। अब हुन त एउटै घरमा धेरै पार्टीको पनि भइँदो रहेछ, तर हामीले चाहिँ त्यसरी माओवादीलाई सपोर्ट गर्दै आयौँ। त्यसपछि आएर फेरि त्यतै कालमा पनि फेरि हाम्रो 18मा चाहिँ काङ्ग्रेसको हाम्रो नरेन्द्र भाइ हुनुहुन्छ नि, उहाँ उठ्नुभयो।
हजुर, न हाम्रो प्रवीण
हजुर, प्रवीण। अब उहाँ भाइलाई नै फेरि हामीले चाहिँ अरू त्यहाँ अरू हजुर सहयोग गर्ने हाम्रै वडाको चाहिँ हाम्रो काङ्ग्रेस भए पनि भाइलाई हामीले सपोर्ट गऱ्यौँ।
वडामा चाहिँ सहयोग गर्नुभयो।
अनि उहाँ 10 वर्ष काल अब अहिले हुन्छ होइन, तर जे होस् उहाँले पनि अब राम्रो गर्नुभयो, उहाँलाई नै हामीले सपोर्ट गऱ्यौँ। अनि त्यही भएर त्यो भयो एउटा कुरा। अर्को कुरा चाहिँ म चाहिँ अब पहिला यसो सानो बोर्डिङमा पनि टिचिङ गर्थेँ, त्यो अब त्यो बेलादेखि नै हामी चाहिँ अब यो बोट बिरुवाहरू रोप्न, सरसफाइ गर्न गइराख्थ्यौँ क्या भाइ।
हजुर
त्यति बेलादेखि नै म पनि कामहरू गरिराखेको। अनि त्यही भएर झन् साह्रो अहिले मेयर साहबले त त्यही खालको काम थाल्नुभयो, त्यस्तै अभियानहरू थाल्नुभयो। त्यसले गर्दाखेरि मलाई चाहिँ सहज भयो, त्यस्तो अप्ठ्यारो भएन।
हजुर, अब श्रीमान पनि यही अभियानमा भएकोले यो अभियान बुझ्नुभयो, तपाईँ पनि यहाँ जोडिएपछि अभियान बुझ्नुभयो, एउटा तपाईँ दुवैजनालाई सहज भयो
गयो आफ्नो काम गरौँ। हजुर हजुर हजुर, सहज भयो। अब उहाँ त एउटा आर्मी मान्छे, उहाँ अब त्यो खालको उसमा त हिँड्नुहुन्न थियो, तर जब मेयर साहबले अब यो अभियान सुरु गर्नुभयो त्यहाँपछि उहाँ गर्नुभयो। तर म चाहिँ अब पहिलादेखि गरिराखेको हुनाले मलाई चाहिँ सहजै भयो।
है।
त्यही भन्न चाहन्छु म चाहिँ। हजुर, सहजको लागि चाहिँ।
तपाईँ एउटा शिक्षिका पनि है, एउटा समाज बुझ्नु भएको छ, बाल मनोविज्ञान बुझ्नु भएको छ होइन।
हजुर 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 हजुर
अन्ततगत अहिले आएर दिनेश बान्तवा एउटा सिँगै धरान उपमहानगरको एउटा उदाउँदै गरेको पार्टी श्रम संस्कृति पार्टीको अध्यक्ष अथवा उहाँको नेतृत्वमा यो पार्टी अगाडि बढ्दैछ धरानमा, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर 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 हजुर। यो चाहिँ के भन्न चाहन्छु भने हुन त अब त्यो उहाँले गर्नु सक्नुहुन्छ सक्नुहुन्न उहाँकै हातमा छ। तर एउटा उदाएको पार्टीमा चाहिँ एउटा मेयर साहबले अब केही देख्नु भएर नै अब छान्नुभयो होला, जिम्मेवारी दिनुभयो।
जिम्मेवारी दिनुभयो होला।
अब त्यो जिम्मेवारीलाई चाहिँ अब उहाँले जसरी भए पनि घुँडा टेकेर अगाडि बढ्नु पर्यो। जति पनि अहिले गरिराख्नु भएको थियो कामहरू अब त्योभन्दा ठुलो जिम्मेवारी आएको छ होइन। अनि त्यसलाई चाहिँ उहाँले अब इमान्दारीपूर्वक त्योभन्दा पनि धेरै अब खट्नु पर्यो होला, अब सबैको चित्त बुझाउनु पर्यो होला। त्यसरी उहाँको चाहिँ ठुलो जिम्मेवारी आएको छ। त्यो जिम्मेवारीले चाहिँ अब कसरी हुन्छ उहाँले वहन गर्नु पर्यो होइन। हजुर हजुर,
अब रिता भाउजूको चाहिँ विगतभन्दा अझ साथ दिनुपर्ने र उहाँलाई सहयोग गर्नु झन् जिम्मेवारी बढ्यो होइन।
जिम्मेवारीबाट अब किनभने हामीले
अध्यक्षको श्रीमती हिजो त अभियानकर्मी हुनुहुन्थ्यो होइन,
हजुर अब
यसो भनिरहँदा चाहिँ यो जुन दिनेश बान्तवा चाहिँ श्रम संस्कृति पार्टीको नगर अध्यक्षमा चुनिनु भयो, तपाईँलाई कस्तो अनुभूत भयो त्यतिखेर चाहिँ?
हजुर
त्यो सभामा त तपाईँ पनि हुनुहुन्थ्यो।
अब त्यो हजुर त्यो त अब सोचेको थिएन, अब उहाँ नै हुनुहुन्छ भनेर चाहिँ सोचेको थिएन। तर अचानक अब नाम आयो, आउँदाखेरि चाहिँ अब सक्नुहुन्छ या सक्नुहुन्न अब केही देखेर नै छान्नुभयो होला। त्यही चाहिँ खासै त्यति बेला केही पनि त्यस्तो खालको उनै आएन भाइ, तर पनि
हजुर रिता भाउजू, अब एउटा कुरा कस्तो पनि हो भने ठ्याक्कै भन्नुपर्दा आज अलिकति हाम्रो दिनेश दाईको बारेमा थोरै नै सोधेँ तपाईँलाई।
हजुर
दाई ठ्याक्कै कस्तो खालको मान्छे हुनुहुन्छ?
उहाँ चाहिँ हजुर हजुर हजुर
हुन त अब ब्याकग्राउन्ड इन्डियन आर्मी हो होइन, र लामो समयसम्म इन्डियामा आर्मी भएर सर्भिस गर्नुभयो। हुन त पारिवारिक हिसाबमा अर्थतन्त्रको कुरा गर्दा पनि उहाँको पेन्सन हिजो अरू ठाउँमा गएर पनि उहाँले पैसै कमाउनु जानुभयो, परिवारकै लागि जानुभएको थियो।
हजुर हजुर हजुर।
ठ्याक्कै उहाँको स्वभाव चाहिँ कस्तो बुझ्नुहुन्छ तपाईँ
स्वभाव भन्नुपर्दा चाहिँ उहाँ चाहिँ एकदम नै कडा स्वभावको मान्छे हो।
है?
हजुर, अब राइटलाई एकदम नै म चाहिँ त्यो खालको मान्छे, घरमा पनि हामीलाई पनि त्यस्तै त्यस्तै हुनुहुन्छ।
राइटलाई राइट, रङलाई रङ। हजुर
अझै पनि म कोही कोहीलाई चाहिँ नरम हुनुभएको देख्दा चाहिँ मलाई अनौठो लाग्छ कि उहाँहरूसँग चाहिँ कसरी उहाँ नरम हुनुभयो होला, तर त्यस्तो खालको अचम्म लाग्छ, त्यस्तो व्यक्ति होइन।
है, अचम्म, हार्डलाइनरै हो
हजुर, एकदम नै झड्याङ्गै। अब अहिलेसम्म पनि छोरा छोरीहरू, छोरा छ होइन, छोरालाई नै थाहा छ, उसले नजिकमा आएर बुवासँग अझै पनि कुरा गर्दैन।
है।
हजुर, परबाट अब कहिले काहीँ मात्रै हो, नत्र भने अब बाबा निस्केर गइहाल्नुहुन्छ। अनि एकदम उहाँ चाहिँ स्वभाव चाहिँ एकदम नै कडा नै हो। अनि झडक्क अब क्वेसनहरू हामीले सोध्यौँ भने पनि एन्सर पनि अब त्यहाँ पाइन्छ भन्ने आशा नगरी हुन्छ।
ओहो,
अहिले चाहिँ अलिकति मैले अलिकति एज पनि हुँदै गएर मात्रै उहाँलाई अलिकति दोहोऱ्याएर क्वेसनहरू गर्छु, नत्र पहिला त झन् साह्रो अब सोधेको एन्सर आएन भने चुप्प लागेरै बस्नुपर्ने हुन्थ्यो।
हजुर। तपाईँहरू बिचको लभ म्यारेज कि एरेन्ज हो?
हामी चाहिँ अब लभ पनि त्यस्तो होइन, एरेन्ज पनि भनौँ। छोटो समयमा चाहिँ हजुर आफन्तबाट चाहिँ उहाँको बहिनी पर्थ्यो, उहाँले नै भेट गराइदिएर छोटो समयमा हामी चाहिँ बिहा गरेको।
भेटभेट भएको है।
हजुर।
र आज तपाईँहरूको वैवाहिक जीवनमा बाँधिनु भएको कति वर्ष भयो?
अहिले चाहिँ 29 वर्ष भयो।
29 वर्ष।
हजुर, 29 वर्ष।
एउटा सुन्दर परिवार छ र त्यही दिनेश बान्तवा दम्पति धरानको हरेक अभियानमा अग्र मोर्चामा खट्नुहुन्छ।
हजुर
अहिले ज्येष्ठ नागरिक पार्कमा पनि यसरी खटिरहनु भएको छ, अरू अभियानमा पनि तपाईँलाई देखिरहन्छु।
हजुर हजुर हजुर
दिनेश दाई माइक बोकेर अगाडि नेतृत्व गर्नुहुन्छ होइन?
हजुर।
बिहान तपाईँहरू सँगै निस्किनुहुन्छ या कसरी गर्नुहुन्छ घरबाट?
उहाँ त 6 बजी कहिले कहिले 6 बजी निस्किन्छ, त्यो ढिलो भनेको 6:30मा त निस्कि नै हाल्नुहुन्छ। अब चिया पनि पिउनुहुन्न उहाँ खास, आफ्नै त्यो एउटा के के पानीहरू हुन्छ, तातो पानीहरू, केही यस्तो औषधि आफै त्यो रेमेडीहरू बनाएर राख्नु भएको छ, त्यही पानी आफै बनाउनुहुन्छ।
हजुर
त्यो बनाएर उहाँलाई बिहानको पानी पनि दिनु पर्दैन, उहाँको त्यस्तो गुण चाहिँ छ है।
हजुर
उहाँले त्यो आफूले बनाएको रेमेडीलाई चाहिँ पानीमा, तातो पानीमा लाएर अनि पिएर अब म चाहिँ हिँड्ने भनेर बिहानै हिँड्नुहुन्छ होइन।
हजुर।
त्यसपछि म चाहिँ अब घरको कामहरू यसो गर्छु, अनि अब नानीहरूलाई यसो टाइम दिने, नाति नातिना छ उनीहरूलाई हेरिदिने, अनि छोरा बुहारीले यसो खानासाना बनायो भने त्यसपछि अब खाएर म चाहिँ ढिलै निस्किन्छु। उहाँलाई मैले कहिले पनि मलाई यहाँ पुऱ्याउनुपर्छ यस्तो भनेर सपोर्ट कहिले पनि मलाई सहयोग माग्दिनँ। उहाँलाई कहिले कहिले त्यो बाटो पर्छ भने मात्रै लु म पनि पुऱ्याइदिनुहोस् है भन्छु, नत्र भने हामी आफै आफै नै, उहाँ आफ्नो उसमा निस्किनुहुन्छ, म आफ्नो उसमा।
ए एकजना
त्यो कहिले पनि हामी सहयोग मागामाग चाहिँ गर्दैनौँ अब, किनभने उहाँको कहाँ कहाँ पुग्नु पर्ने काम हुन्छ। अब मैले उहाँलाई अब लु मलाई पनि अब उ गर्नु पऱ्यो भन्दाखेरि त उहाँको समयहरू बित्छ अनि टाइमहरू दिनु सक्नुहुन्न। त्यही भएर पनि म चाहिँ कहिले पनि आशा गर्दिनँ उहाँबाट चाहिँ।
है।
हजुर
र अर्को कुरा एउटा चाहिँ कस्तो भने, एउटा छोरा मान्छेलाई सफल बनाउन उसको श्रीमतीको ठुलो हात हुन्छ।
हजुर।
कतिको तपाईँलाई लाग्छ
त्यो चाहिँ निश्चय पनि हो। अब उहाँहरूको हरेक समयमा अप एन्ड डाउनहरू त कति आइरहेको छ होइन लाइफमा।
है? हो,
अब यति वर्ष हामीलाई बिताउनु कसरी बितायो भने त हामीलाई आत्मालाई मात्रै थाहा छ होइन।
29 वर्ष सानो हो र होइन? हो
त्यही भएर अप एन्ड डाउनहरू आउँछ, त्यसभित्र चाहिँ हामीले कतिपय कुरालाई अन्डरस्ट्यान्डिङ गरेर आफू सानो भएर हुन्छ कि अब उहाँहरूलाई कहिले कहिले अब सम्झाएर हुन्छ कि हरेक उदाहरणहरू दिएर हुन्छ कि अब त्यस्तो कुराहरू गर्दै हामी चाहिँ अब बितेको छ होइन है।
हो।
हजुर
भनेपछि एउटा जिन्दगीको अध्याय, एउटा रथको दुई पाङ्रा समान हुनुपर्छ।
हजुर हजुर हजुर। समान हुनुपर्छ। हजुर
रिता भाउजू र हाम्रो दिनेश बान्तवा दाजुको एउटा जीवनले पनि देखाउँछ।
हजुर
र मलाई चाहिँ मन थियो के भने दाजु र भाउजूलाई सँगै राखेर कुरा गर्नु मन थियो कि होइन, कहिले त्यो जुरेन।
हजुर
र अहिले धरानको अभियानमा दुवैजना दाजु भाउजू सक्रिय हुन्छ।
हजुर
दर्शक महानुभाव, तपाईँले हेरिरहनु भएको छ देश विदेशबाट। आज ज्येष्ठ नागरिक पार्कमा मैले रिता भाउजूलाई चाहिँ भेटेँ है। रिता भाउजूसँग चाहिँ कुराकानी गरेँ। अब भाउजू, यतिखेर मलाई लाग्छ दल निर्माण भएपछि सङ्गठन विस्तारमा पनि अत्यन्त दौडधुप चलिरहेको छ।
हजुर
यतिखेर दिनेश दाई गाईघाट पुग्नु भएको छ, भाउजू यहाँ ज्येष्ठ नागरिक पार्कमा, र मेयर साहबले नयाँ दल दर्ता गर्नुभएको छ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
अब एउटा कुरो चाहिँ के भने अब अहिले जब अब यो उहाँलाई अध्यक्ष बनाउनु भयो त्यसपछि चाहिँ उहाँ अब त्यो दौडधुपमा लाग्नै पर्ने भएर चाहिँ लागिरहनु भएको छ, नत्र भने योभन्दा पहिला पनि अब त्यस्तो कामहरू त भइराखेको थियो बाहिरहरू होइन।
हजुर,
त्यो श्रमदाता के भन्छ भेलाहरू हरेक हुन्थ्यो।
हो,
अब त्यस्तोमा चाहिँ उहाँ कहिले पनि अब जानुहुन्न थियो, अब अरूलाई नै अवसरहरू दिनुहुन्थ्यो, यतै कामहरू नै गर्छु भन्नुहुन्थ्यो। तर अहिले चाहिँ अब बाध्यतै होला जानुहुँदैछ, अब हिँड भन्नुहुन्छ अरे जानुहुन्छ। अनि त्यो जानु पनि पर्यो अब किनभने हजुर पार्टी नै खोलिसकेपछि त अब एउटा अध्यक्ष उहाँलाई अब यो उदाएको उसमा दिनुभएको छ, अब त्यो त आफू गएर सबैको बुझ्नु पर्यो।
बुझ्नु पर्यो,
ठाउँ ठाउँमा के कस्तो रहेछ भनेर अनि त्यो जानुपर्छ गर्नुपर्छ जस्तै लाग्छ भाइ। अब
जस्तै तपाईँलाई चाहिँ भाउजू अब यो अभियानमा लागिरहनुहुन्छ, मेयर साहबको कामप्रति कति धेरै अब्सटेकलहरू पनि आउँछ है।
हजुर
अब उहाँसँगै निर्वाचित भएका वडाध्यक्षहरू कार्यपालिका बैठकमा जहिले विवाद भइरहेको दृश्यहरू धेरै जसो देख्नुहुन्छ।
हजुर।
तपाईँ एउटा श्रमदाता र एउटा धरानको यो अभियानमा जोडिएको व्यक्ति भएको हिसाबले ती दृश्यहरू, त्यस्तो खालको विवादहरू देख्दा कस्तो अनुभूत हुन्छ?
त्यति बेला चाहिँ अब अलिकति दुःख पनि लाग्छ भाइ। अब किनभने अब उहाँले पनि आफ्नै लागि गर्नुभएको होइन, एउटा देशकै अब जनताकै लागि गर्नुहुँदैछ जस्तो मलाई चाहिँ लाग्छ। अब त्यसमा चाहिँ अब राम्रोलाई चाहिँ राम्रो भनेर साथ दिनुभयो हुन्थ्यो भने जस्तो पनि लाग्छ। तर पनि केही छैन, त्यो त्यस्तो ऊहरू पनि आउनुपर्छ, त्यसले नै मान्छे सचिन्छ पनि होइन, मिस्टेकहरू पनि गर्दैन होला जस्तो लाग्छ म चाहिँ भाइ। त्यो दुइटै हुनुपर्छ।
माइनस प्लस भएपछि बत्ती बल्छ होइन?
राम्रै राम्रै हजुर, राम्रै राम्रै मात्रै भन्दै गयो भने अब म त ठिकै रहेछु भनेर उहाँ एक दिन गलत बाटोमा पनि त जान सक्नुहुन्छ। त्यही भएर त्यस्तो ऊहरू पनि आउनुपर्छ भन्ने जस्तो पनि लाग्छ होइन है। तर पनि अब साह्रै नै कहिलेकाहीँ चाहिँ साह्रै नै नराम्रो शब्दहरू गरिराखेको हुँदा चाहिँ अब किन त्यस्तो चाहिँ नभन्नु पर्थ्यो, बरु नगर्नु पनि नभन्नु पनि नभन्दा पनि हुन्थ्यो कि जस्तो पनि लाग्छ नि आफ्नो उसबाट होइन भाइ।
हजुर
तर पनि अब मान्छेको स्वभाव हो, आफ्नो आफ्नो हुन्छ, त्यसलाई पनि अब अन्यथा लिनु हुँदैन।
है।
त्यति भएर हजुर
र अब अन्तिममा मैले भाउजूलाई प्रश्न गरेँ, अब यो अभियान जुन तरिकाले चलिरहेको छ धरानमा, अब यो यसले देशव्यापी रूपमा यस्तै अभियान चल्यो भने देश कतिको छिटो चाहिँ परिवर्तन आउला भन्ने लाग्छ यहाँलाई?
हजुर। यसमा चाहिँ सबै जति पनि अब यस उसमा श्रम अभियानमा लाग्नु भएको छ उहाँ चाहिँ निस्वार्थ हुनु पर्यो होइन, उहाँमा स्वार्थ हुनु भएन। उहाँले चाहिँ अब के भने कसैको उसमा नलागेर एकदम देशलाई मात्र सोचेर मैले त्यहीबाट केही फाइदा पाउँछु भनेर चाहिँ सोच्नु भएन। उहाँले चाहिँ निस्वार्थ भएर देशको लागि हो, यो हाम्रो लागि हो भनेर चाहिँ सोच्नुभयो भने चाहिँ अवश्य पनि अघि बढ्छ जस्तो लाग्छ। किनभने बुझेर नै सबैजना लागिराख्नु भएको होला, बुझ्नु पर्यो, कसैको करकापले होइन, बुझेरै लाग्नु भएको जस्तो लाग्छ अहिले धेरै मान्छेहरू। त्यसैले गर्दा अवश्य पनि अगाडि बढ्छ नै यो श्रमले गर्दा चाहिँ जस्तो लाग्छ भाइ।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई एज अ रिता राई मात्र होइन, दिनेश बान्तवाको मिसेस श्रीमती भएको हिसाबले सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म चाहिँ अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब म भनेको एउटा अभियान जस्तो कि श्रम गर्ने आउने एउटा श्रमदाता हो। त्यसैले गर्दाखेरि मलाई धेरै कुरा पनि बोल्न पनि आउँदैन होइन, सायद प्र्याक्टिस नभएर पनि होला कतिपय कुरा। अब काम गऱ्यो गयो, अब यो थोरै बोल्छ भन्ने कुरा थाहा भएर अब कसैले पनि ऊ पनि गर्नुहुन्न, त्यही भएर अब मलाई त कसैले पनि क्वेसन गर्नुहुन्न पनि भन्ने जस्तो लाग्छ। अनि त्यस्तै अब अलिकति के भन्नु लाटो जस्तै छ होइन म चाहिँ सोझो। त्यही भएर उहाँहरूलाई के भन्न चाहन्छु भने अब अहिले हाम्रो मेयर साहबले चाहिँ यो जुन चाहिँ श्रम संस्कृति पार्टीको एउटा अध्यक्षमा अब हाम्रो दिनेश बान्तवा राईज्यूलाई चाहिँ चुन्नु भएको छ।
संस्कृति पार्टी।
अवश्य पनि उहाँले राम्रो गर्नुहुन्छ होला जस्तो मैले पनि लागेको छ। र तपाईँहरूले पनि त्यस्तै अब गल्ती छ भने औँलाइदिनु होला अनि उहाँहरूलाई पनि सपोर्ट गर्नुहोला। अब त्यस्तै हो, मान्छेले सिक्ने हो, सबै कुरा एकैचोटि सिकेर आइएको हुँदैन। अनि त्यही नै भन्न चाहन्छु भाइ।
हस्
अनि श्रममा पनि जोडिनु होला सबैजना भन्न चाहन्छु।
हस् हस्, धन्यवाद भाइ। दर्शक महानुभाव, अत्यन्तै सान्दर्भिक एउटा पुरुष सफल हुनुको पछाडि एकजना महिलाको हात कस्तो हुन्छ, भूमिका कस्तो हुन्छ भन्ने कुरा यहाँले देखिहाल्नुभयो। र यो सँगै अब भने म तपाईँलाई यहाँनिर एउटा ब्रिफिङ हुन लागिरहेको छ, यो पनि जोड्नेछु आज। र हाम्रो दिनेश बान्तवा दाईको श्रीमती रिता भाउजूसँग मैले कुराकानी गरेँ र अब चाहिँ म यहाँ हाम्रो ब्रिफिङको म यो जानकारी दिनेछु, मसँगै रहनु होला है त। अब फेरि
कस्तो हुन्छ भने तपाईँहरूलाई अलिकति गाह्रो परेको हुन्छ, तर सबै काम गर्दाखेरि ओहो म त ठगेँ जस्तो पो देख्यो भन्ने मनमा आउँदाखेरि तपाईँहरूले फेरि काम गर्ने बल गर्दा तपाईँलाई साह्रो पर्न सक्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो चाहिँ एकदम उ गरिदिनु। अनि के अरे हाम्रो यो ग्लुकोज पानीहरू अलिकति कम खाएको देख्दैछु मैले होइन, र नमिठो भए पनि एक घुड्का दुई घुड्का मात्र खानु पनि तपाईँहरूलाई एनर्जी दिन्छ है त्यसले चाहिँ। किनभने तपाईँहरूको यो कमजोरी हुँदै गर्दा काम गर्दै जाँदाखेरि डेली कामले तपाईँलाई असर पार्छ, वेट बोकेको हुन्छ, ड्याङ ड्याङ चलाउनु परेको हुन्छ होइन, त्यसले गर्दाखेरि हो। अब हामीले यो काम गर्नुभन्दा अगाडि र पछाडि स्ट्रेचिङहरू के के गर्ने भन्ने कुरा स्टिल त्यसको पाला आउँदैछ होइन, त्यो कुनै दिन गरौँला। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ त्यसमा विशेष गरी अनि हाम्रो यहाँ अरूबाट कतिजना चाहिँ कमान्डरहरू मैले भनिदिएको हुन्छु लिडरहरू, उहाँहरूले प्लस अलिकति यहाँ अब डेली आउनुभएको र अलिकति तपाईँहरू ज्ञान भएको अलिकति नलेज भइसकेको मान्छेहरूले चाहिँ एउटा कुरा के गर्नु पर्यो, तपाईँहरू पनि भिजिलेन्ट भएर बसिदिनु पर्यो। यसो काम गरेको मान्छेहरू हेरिरहने होइन, अनि उहाँले कस्तो काम गर्दैछ, बा साह्रो परेको छ कि बा के परेको छ कि होइन, तपाईँले टाढाबाट नजरअन्दाज गर्नुहुन्छ। जस्तो तपाईँ उहाँ तपाईँको को यहाँ झार उखाल्ने तपाईँ हो? यहाँ झार उखाल्ने हुनु हिजो पनि उखाल्नु भएको, आज पनि उखाल्नु भएको थियो नि? ए उहाँ हिजो र आज एक्लै झार उखालिरहनु भएको छ के। अनि हामी चाहिँ कस्तो नि एउटा फ्यामिली भएपछि खालि काम गर्छ गर्दैन मात्रै हेर्ने होइन कि उहाँलाई बा केही अरू केही छ कि होइन, अथवा चाहिँ ग्रुपमा उहाँलाई अलिक एडजस्ट भएन कि, त्यस्तो कुराहरू पनि याद गर्नुपर्छ। अनि उहाँहरूको प्राइभेसीलाई र उहाँहरूको स्वइच्छालाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ है। के अरे हामी श्रमदान हो र काम गर्नुपर्छ भनेर बोकेको बोके बल गरे गरे गर्नु हुँदैन होइन। अनि अर्को कुरा मैले नोट गरेको चाहिँ तपाईँले ढुङ्गा पास गर्दाखेरि बल पास गर्दाखेरि चाहिँ जहिले पनि आफ्नो छेउको मान्छे कमजोरी छ कि के छ, साह्रो गाह्रो के छ, त्यो अनुसारको कामको रफ्तार हुनुपर्छ र अगाडि भन्ने वेट धेरै आयो भने होइन, त्यसले किनभने तपाईँको एउटा मुभमेन्टले तपाईँको के अरे उसलाई धेरै असर पर्छ क्या तपाईँको ज्यानलाई होइन। जस्तो मेरो यो 4 वर्ष अगाडि घुँडा मेरो फुटसल खेल्दा ठोकेको अहिलेसम्म निको भएको छैन क्या, क घडाक्क गर्छ फेरि ऊ भइहाल्छ। अस्ति ससुरालीमा झन् धेरै सामान बोकेर मक्ख परेर गएको, दुई तिनचोटि चिप्लेर खुट्टा खत्तम भइरहेछ होइन, रिकभरी नै हुनुको गाह्रो हुन्छ क्या। त्यसले गर्दाखेरि हामी एट the same time हाम्रो हेल्थलाई पनि केयर गरौँ होइन, अनि के अरे कामको रफ्तारलाई पनि याद गरेर काम गरौँ न होइन। अहिले हामी सबैजना एकदम ह्याप्पीली काम गरेछ, त्यो चाहिँ सबैभन्दा राम्रो हो, तर पनि केही त्यस्तो भयो भने। अनि मैले यो श्रमदान सुरुदेखि नै यो कुरा भन्छु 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 भनेर भनेको, तर अहिलेसम्म बिर्सिरहेको छु। अनि म पहिला धराने हाइकिङ गराउँदाखेरि पनि यो कुरा हाम्रो कम्पलसरी थियो रुटिनमा। यो वाटर बोतल चाहिँ तपाईँको जुनै डिजाइनमा हेर्नु भने यसरी काटिएको हुन्छ होइन, यो चाहिँ खास खासमा तपाईँहरूलाई चाहिँ यसरी यसरी किचाएर होइन अनि बिर्को लाएर चाहिँ फ्याल्नु भन्नुको लागि हो। तर यहाँ चाहिँ यसको समस्या के छ भने यता उठाएर लानेले किन्नु मान्दैन के, किनभने उनीहरूको फ्याक्ट्रीमा काम गर्नु सजिलो हुन्छ, प्रब्लली यसलाई रिसाइकल गर्ने कस्ट थोरै हुन्छ होइन। तर त्यसले गर्दाखेरि हामीले चाहिँ जहाँसम्म लाग्छ साह्रै शुद्ध पानी चाहिँ खाएको छैनौँ है। त्यसले गर्दाखेरि हामीले अब के रुटिन राख्नुपर्ने, यहीँबाट सुरु गरौँ, यहीँबाट भएभरको मान्छेलाई चाहिँ प्लास्टिक सम्बन्धीको ज्ञान दिउँ होइन। यो चाहिँ तपाईँको निचोरे यसो यसो गरेर चाहिँ टाइट बिर्को लाउनु भयो भने होइन, टाइट बिर्को लाउनु भने यति बस्छ, यो चाहिँ धेरै जान्छ क्या उसमा। उनीहरूले किनोस् नकिनोस् हामीसँग त्यो मतलब छैन। हिजो अस्तिसम्म चाहिँ अब बिचराहरूको पैसा आउँछ होला, यति आउँछ होला भन्थ्यो, तर यो राइट तरिकाले गरेन हामीले स्पेस हामीलाई कन्ज्युम हुन्छ। अनि त्यसरी बिस्तारै हामीलाई चाहिँ के हो, हामीले यो सरसफाइतिर पनि हाम्रो अलिकति ध्यान जान्छ ल। यो चाहिँ हामी सबैले बिस्तारै बानी गरौँ, आएन भने एकअर्कालाई सोधौँ सिकौँ होइन। होइन कतिको चाहिँ त्यो हावा जान्छ कि त्यो हुन्छ ल। अब अर्को एकदम इम्पोर्टेन्ट पोइन्ट, हामी यहाँ काम गर्दै जाँदाखेरि हाम्रो बन्डिङ पनि बढ्दै जाँदैछ, चिनजान पनि हुँदैछ, रमाइलो पनि हुँदैछ होइन, नटेला पनि अलिक धेरै खाँदैछौँ, सबै रमाइलो हुँदैछ होइन। त्यसले गर्दाखेरि अब यो हामी अहिलेसम्म गरेको दुःख र अब आउने दिनको दुःखको एउटा सम्झना बिर्सना एउटा सानो चिनो बनाउनु मन लाग्यो क्या मलाई चाहिँ हामी श्रमदाताको होइन। त्यो चाहिँ चिनो के भन्दाखेरि अस्ति हाम्रो यहाँ राजेश दाईहरूले यहाँ खन्नु हुँदाखेरि यो ढुङ्गा भेट्यो, एकदम राम्रो अनौठो ढुङ्गा। अनि यहाँ चाहिँ तपाईँको यो ढुङ्गा चाहिँ हेर्दै बसौँ बसौँ लाग्ने छ नि त होइन। त्यसले गर्दाखेरि यो ढुङ्गाको चाहिँ एउटा चौतारा बनाउने विचार गरेँ मैले चाहिँ। मैले अध्यक्ष दिदीहरूलाई अघि नै भनिसकेको छु, इन्फर्म गरिसकेको छु। यो ढुङ्गालाई चाहिँ हामीले यो हाम्रो यो गल्फ खेल्ने ठाउँ र तल बिसाउने ठाउँ र चौतारीको छेउमा चाहिँ एउटा मजाको बस्ने ठाउँ बनाएर यसलाई चाहिँ तल सारेर लगेर ठक्क मुनि खुट्टा राख्छौँ, तल राख्छौँ। अनि यसमा चाहिँ तपाईँको हामी बुट्टा कुद्छौँ, यहाँ चाहिँ बुट्टा कुदेर मजाले बनाउँछौँ होइन। अनि यसलाई चाहिँ वरिपरि फुलहरू राखेर बनाउँछौँ। र यो चाहिँ हाम्रो अब यसलाई के भन्नु सुहाउँछ त होइन, श्रमदाता को लागि सम्झनामा त भन्नु मिलेन, हामी सबै यहीँ छौँ होइन। एउटा केही भनेर श्रमदाताको दिएको यो हुन्छ नि, हामीले यहाँको मेहनतको एउटा सम्झना स्वरूप यो बनाउने सोच गरेको छु होइन। योगदान है, राम्रो शब्द योगदान। अनि यसमा पनि हाम्रो उहाँ दाई हुनुहुन्छ, उहाँ कविताहरू लेख्नुहुन्छ, लेख लेख्नुहुन्छ। अनि उहाँ दाईलाई नै अहिले चाहिँ यसो सोच्दाखेरि एउटा हाम्रो 8 लाइनको अथवा 6 लाइनको अथवा 4 लाइनको एउटा सानो कविता हामीप्रति समर्पित होइन, हाम्रो दुःखप्रति समर्पित गरेर यहाँ लेख्ने है। अनि त्यसपछि मुनि श्रमदान गरेँ, अनि यहाँ चाहिँ बस्ने बनाउने एउटा सोच छ। अब यो अक्षरमाथि बसो यस्तो उस्तो भन्नेतिर नजाउँ, कुरा कहाँ लम्बिन्छ होइन। त्यसले गर्दा यसलाई यो तरिकाले गरौँ। अनि यो चाहिँ म मूर्तिकारलाई बोलाएर यो ढुङ्गा चाहिँ कसरी कुद्दा राम्रो हुन्छ, के के गर्नु सकिन्छ भन्ने सोध्छु होइन। यो चाहिँ लेख्नु मिल्ने ढुङ्गा हो के, अनि बुट्टाहरू हाल्नु मिल्ने। अनि यो ढुङ्गामा अब कस्ट त्यसै पनि लाग्छ, यसलाई यो कुदेको कस्ट लाग्ला, अनि यसलाई उ गरेको मूर्तिकार कस्ट लाग्ला, के लाग्ला। अनि यो चाहिँ मैले के सोचेको भने हामी श्रमदातैबाट पकेट मनी कलेक्सन भन्छ, थोरै थोरै पैसा के, त्यसमा चाहिँ फलानाले 2 रुपियाँ 50 पैसा दियो, फलानाले 1000 दियो, त्यस्तो लेखिँदैन। ड्याङ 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 उठाउँछौँ, ठिक्क कति हुन्छ, अनि फेरि अर्को दिन पनि 5 बजे उठाउँछौँ। हामीले धरान रनमा पहिला फन्डिङ त्यसरी गर्थ्यौँ, भोलिन्टियर भाइ बहिनी आउँथ्यो, सो इच्छाले 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ त्यस्तो दिन्थ्यो। हामीले यहाँ यसो 100 रुपियाँ 50 रुपियाँ होइन, के अरे 20 रुपियाँ 30 रुपियाँ यसरी उठाएर चाहिँ एउटा प्लास्टिकमा भेला पारौँ, एकचोटिले पुग्यो पुगेन अर्कोचोटि गरौँला, त्यसरी गरेर त्यो खर्चले चाहिँ गऱ्यो भने यो कसैको सहयोगबाट भन्नाले हाम्रो आफ्नै खर्चबाट, त्यो पनि थाहै नपाएको खर्च क्या। पकेट मनी भनेको कहिलेकाहीँ तपाईँ लुगा धुने बेला गोजी तान्दाखेरि होइन 25 रुपियाँ निस्किन्छ नि, त्यो चुरोट खानु नभ्याएको पैसा के। त्यस्तो खालको पैसाले चाहिँ हामी यसलाई चाहिँ के हो त्यस्तो खालको गरेर गर्ने चाहिँ एउटा सोच छ। यसमा तपाईँहरू कसैलाई होइन यो त नगरौँ होला भन्नुहुन्छ भने चाहिँ हामी पर्सनली डिस्कस गरौँ, यहाँ डिस्कस फेरि लामो हुन्छ होइन। तर सम्झनाको लागि चाहिँ यो चाहिँ हाम्रो ढुङ्गे गार्डन एउटा सानो बस्ने चाहिँ बनाउने सोच छ है, तपाईँलाई अहिले इन्फर्म गरेँ है। यो छ। अब अर्को इम्पोर्टेन्ट कुरा, यसबारे अरू केही कुरा जान्नु चाहेमा हजुरले भन्नुहोस् होइन। पकेट मनीमा चाहिँ सो इच्छाले दिने, आज होइन है फेरि, आज होइन फेरि, कुनै दिन अगाडि नै खबर गरेर। र अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो उहाँ बोजू आउनु भएन है, एकजना बोजू आउनु, हिजो मसँग जानुभएको के अरे भाइ आउनु, उहाँको भदै पर्नेको, भदै पर्नेकोमा चाहिँ प्लान्ट रहेछ कि यो के अरे पाइनहरू धुपीहरू सबै एकदम मान्छेको हाइटभन्दा अर्को अर्को वर्षौँ रोप्नु भएको रहेछ के। अनि गमलामा हुर्काउनु भएको, गमलामा हुर्काएको प्लान्ट हामीलाई सबैभन्दा राम्रो यहाँ हुन्छ, किनभने त्यो छिप्पु भइसकेको हुन्छ र ठुलो भइसकेको हुन्छ। जम्मा 40वटा जस्तो दिने कुरा गर्नुभएको छ, त्यसको मैले यस्तो एस्टिमेटेड भ्यालु त्यहाँ हेर्दाखेरि त्यो 3 लाख पुग्छ क्या त्यो सबै प्लान्टको। त्यो चाहिँ सबै उहाँले हामीलाई फ्रीमा दिँदै हुनुहुन्छ होइन। त्यसको लागि चाहिँ अब हामीले एउटा ट्र्याक्टर अर्गनाइज गर्नुपर्ने हुन्छ र भोलि 10:30 टु 11 बजेतिर चाहिँ हाम्रो एउटा टिम, हाम्रो राज दाईसँग सल्लाह गरेर एउटा टिम चाहिँ तल 8-9 जनाको टिम तल जानुपर्ने हुन्छ यहाँ आउनुभन्दा अगाडि, अनि त्यहाँ लोड गरेर बाँधेर अनि यहाँ ल्याएपछि हाम्रो टोलीले यहाँ अनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ को को जाने के के जाने हामी राज दाईसँग तपाईँहरूले सल्लाह गर्नुहोस् न ल, फोन गराएर गरेर 8 जना जति चाहिन्छ लोड गर्नुको लागि तपाईँको तल। अनि ट्र्याक्टर चाहिँ हाम्रो यहाँ बालुवा झार्ने ट्र्याक्टर चाहिन्छ, अर्को सानो ट्र्याक्टरमा अट्दैन। त्यसको लागि चाहिँ हामी अहिले खाजा खाँदै गर्दा प्लानिङ गरौँ। अनि त्यो प्लान्ट भोलि आइसकेपछि हाम्रो गार्डन टोली 4जना हुनुहुन्छ नि, 4जना 5जना पो हुनुहुन्छ अहिले त, 5जना हुनुहुन्छ होइन। 5जना चाहिँ फेरि त्यसलाई हेरचाह गर्ने अनि त्यो उसको लागि ठाउँहरू बनाउने यता यता रेडी हुन्छ। त्यसपछि तपाईँहरूले स्नेक प्लान्टहरू के के रोप्ने, भोलि गार्डन टोलीको एकदम धेरै काम हुन्छ। त्यो प्लान्ट ल्याइसकेपछि तपाईँहरूले प्लान्टहरू चाहिँ गनेर राख्नुपर्ने हुन्छ के, एउटा सानो नोटबुक ल्याउनुहोस् अनि गनेर एउटा एउटा नम्बर दिएर राख्ने, अनि भोलि पर्सि थाहा हुन्छ। नत्र भने चाहिँ तिहारमा आउँदाखेरि 40वटामा फेरि 38वटा मात्र हुन्छ है। त्यसले गर्दाखेरि त्यो पनि याद गर्नुपर्यो। र अब यो बाहेक चाहिँ हाम्रो भोलि एक दिन छ श्रमदान, त्यसपछि छुट्टी छ, त्यो छुट्टी कति हुन्छ भनेको चाहिँ भोलि नै एनाउन्स हुन्छ। हाम्रो अध्यक्ष दिदीबाट तपाईँहरूले खबर पाइहाल्नुहुन्छ। र भोलि नै ल्याउने होइन, उतै जानुपर्छ पहिला, उता के अरे मिलन चोक छेउमा हो कि अहिले यहाँ हाम्रो राजेश दाईसँग सल्लाह गरेर खबर गराएर गरौँ न। त्यहीँ नजिक हुनेहरू जाँदा हुन्छ। अब दिदीबहिनी दाजुभाइ को को त्यहाँ नजिक हुन्छ उहाँहरू जाँदा हुन्छ, अनि त्यहाँबाट लोड गरेर ल्याउने, अनि यहाँ चाहिँ हामी अनलोड गर्नेलाई रेडी भएर बस्नुपर्छ है। र त्यो बाहेक आज हाम्रो सानसानो कुराहरू एकदम धेरै भएछ, उहाँलाई साह्रो परिसकेको छ, धेरै भएको छ, राम्रो राम्रो कामहरू भएको छ। त्यसले गर्दाखेरि आजको लागि चाहिँ एकदम सबैलाई धेरै धेरै धन्यवाद। र उता चाहिँ आज चाहिँ खानाको मेनु भनिदिइहाल्छु, के अरे भात र चिकनले पर्खिरहेछ।
प्लस भेजको लागि अर्कै बन्दोबस्त छ। हजुर
अनि सर तपाईँले भन्नुभयो जस्तै त्यो कविता लेख्ने।
ए।
दर्शक महानुभाव, यो ब्रिफिङपछि आज श्रमदाताहरू ज्येष्ठ नागरिक पार्कबाट यसरी बाहिरिँदै हुनुहुन्छ र निरन्तर यसरी श्रम अभियानमा सक्रिय रहनुहुने स्पेसली धेरै जसो दिदीबहिनीहरू नै हुनुहुन्छ। उहाँहरूसँगै केही दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले अत्यन्त राम्रो काम गरिरहनु भएको छ। र स्पेसल आजको विषय मेरो यसमा एकजना व्यक्ति जो उहाँको अनुभवहरूलाई मैले यहाँ प्रस्तुत गरेँ, रिता राई भाउजू र दिनेश बान्तवा दाजुको मिसेस हुनुहुन्छ। र यिनी विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।